रेगुलर दबाई खाने कैयौँ बिरामीहरू चाहिँ डाक्टरकोमा आएर त्यति धेरै नडराउनु पर्ने कुराहरूमा नि एकदमै प्यानिक भएर के सानो सानो डरको लागि चाहिँ चेक गर्न आइरहनुहुन्छ। जस्तो म सानो उदाहरण दिन चाहन्छु, के रिपोर्ट देखेर डराउनै पर्छ र? रिपोर्ट देखेर डराउनु भएको हो? त्यसका लागि केही उदाहरण हेर्नुहोस् है त। यो प्लेटलेट भनेको के हो भने रगतमा रातो रगत, सेतो रगत र प्लेटलेट भन्ने हुन्छ। त्यो प्लेटलेटको काम चाहिँ रगत जम्ने बग्ने कुराको ब्यालेन्स गर्छ। त्यसको रगतमा भ्यालु 1.5 लाखदेखि 4 लाख हो। तर बिरामीहरू चाहिँ सपोज 1.5 लाखको ठाउँमा 1,49,000 भयो अथवा 1 लाखै भयो अथवा 85,000 भयो अथवा 75,000 भयो भने दौडा दौड भागाभाग गरेर मेरो बर्बाद भयो भन्दै आउनुहुन्छ। तर असलीमा चाहिँ 30,000 भन्दा तल आयो भने मात्रै प्लेटलेटको चाहिँ खतरा रहन्छ। तर त्यसो भन्दैमा फेरि 80,000मा यादै गर्न नपर्ने हो त होइन। यदि तपाईँको लगातार 80,000 छ भने तपाईँ स्वस्थ मान्छे हो। यदि तपाईँको पहिला 1.5 लाख थियो अनि 1 लाख भयो अनि 75,000 भयो भने तपाईँ अनुसन्धान सम्पूर्ण गर्नु पर्यो। धेरै जसो डेङ्गी भाइरस सङ्क्रमण हुँदा प्लेटलेट घट्छ, पेनकिलरहरू ब्रुफिनहरू रेगुलर युज गरेको छ भने घट्न सक्छ, कहिलेकाहीँ नराम्रा रगतका रोगहरूले नि घट्नुपर्छ। त्यसरी जाँच चाहिँ गर्नु पर्यो। तर एउटै लेभलमा प्लेटलेट करिब 1 लाखको हाराहारी छ भने डराउनु पर्दैन। मलाई प्लेटलेट कम छ भन्ने जानकारी चाहिँ राख्नु पर्यो। अब दोस्रो, थाइरोइड छ भन्ने कैयौँ बिरामीहरूमा यो थाइरोइड बढ्यो हजुर मेरो भन्दै आउनुहुन्छ। असलीमा थाइरोइडमा TSH भन्ने चाहिँ उल्टो हुन्छ। भनेको मतलब यसको नर्मल भ्यालु कति हो? 0.6 देखि 4.6। यो बढ्यो भने चाहिँ थाइरोइड कम भएको मानिन्छ। यो उल्टो हुन्छ, ठ्याक्कै उल्टो। 7 भयो सपोज, यहाँ 7 भन्दा बढी भयो भनेपछि लौ बर्बाद भयो भन्ने सोचिन्छ। यो चाहिँ बढी भएको होइन, मेरो थाइरोइड बढ्यो भन्दै आउनुहुन्छ, थाइरोइड घटेको हो, उल्टो हुन्छ। यस्तो केसमा चाहिँ यदि तपाईँलाई 7 भन्दा बढी छ र लक्षण पनि छ भने औषधि गर्ने हो, नत्र भने 4.6 देखि लिएर 7 को बिचमा पनि लक्षण छैन भने फलोअप गरेर फेरि 2 महिनामा रिपिट गरेर हेर्न सकिन्छ। आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने हुँदैन। गर्भवती प्लान भएका अथवा गर्भवती अवस्थामा चाहिँ अलि कडा कन्ट्रोल जरुरी छ, अरू बेलामा आत्तिन पर्दैन। तेस्रो, सबैभन्दा प्यानिक भएर मान्छेहरू धेरै जसो नेपालीहरूको थेगो जस्तो सधैँ मेरो प्रेसर लो छ भनेर आउने र 90 भन्दा 60, 90 माथि तलको 60 भन्दा कम भए मात्रै लो बिपी हो। यहाँ त कस्तो भ्रम छ भने 110 का मुनि 70 भयो भने लो बर्बाद भयो, बिपी लो भयो। 100 का मुनि 60 भयो, लो बर्बाद भयो, अथवा माथिको ठिक छ तलको मात्रै घट्यो भने पनि आत्तिँदै आउनुहुन्छ। ब्लड प्रेसर कति भने मैले एउटा वयस्कमा 90 का मुनि 60, त्योभन्दा माथि 100/70 अथवा 100 का मुनि 70 त एकदम राम्रो ब्लड प्रेसर हो, त्यो त भाग्यमानी हो। 110 का मुनि 70 भनेको त बेस्ट हो, त्यसकारण त्यसलाई लो भनिँदैन। यदि दबाई खाएर त्यसरी 90 का मुनि 60 आएको छ भने फेरि दबाईको मात्रा थोरै घटाउन भने सकिन्छ। अब अन्तिम एउटा एक्जाम्पल, रगतमा कोलेस्ट्रोल चेक गर्नुहुन्छ। वास्तवमा यसलाई कोलेस्ट्रोल पनि भन्दैन, लिपिड भन्छ। त्यसमा 5वटा कोलेस्ट्रोलहरू हुन्छ, 5वटा। त्यो लिपिड मध्येमा एउटा अचम्मको कुरा के छ भने HDL भन्ने चाहिँ हाई डेन्सिटी लाइपोप्रोटिन भन्ने एउटा कोलेस्ट्रोल हुन्छ। त्यो चाहिँ गुड कोलेस्ट्रोल हो, राम्रो कोलेस्ट्रोल, नराम्रो होइन। त्यसकारण यो चाहिँ हाई भएको राम्रो, 40 कटेको राम्रो। तर धेरै जसो मान्छेले मेरो त बढी भयो कोलेस्ट्रोल भन्दै त्यसलाई देखाउँदै आउनुहुन्छ। त्यो बढी भएको राम्रो हो। 5वटा cholesterol, total cholesterol, LDL, VLDL, HDL र ट्राइग्लिसराइड मध्ये सबभन्दा नराम्रो LDL, त्यसपछि अलि नराम्रो TG हो भने यो HDL भन्ने चाहिँ गुड कोलेस्ट्रोल हो। यो 40 कटेको चाहिँ झन् राम्रो हो, बरु 50 भन्दा अझ बढी राम्रो भए अझ राम्रो छ। त्यसकारण सबै कुराहरू रिपोर्ट हेर्दैमा आत्तिहाल्नुपर्ने हुन्न, त्यसलाई नियमित फलोअप चाहिन सक्छ। त्योसँग क्लिनिकल्ली पनि मिल्यो कि मिलेन, रोगसँग लक्षण पनि म्याच भयो कि भएन, डाक्टरसँग परामर्श गर्नुपर्छ। र त्यति गर्दा पनि एउटा लेभलभन्दा छिटो छिटो डाउन अथवा छिटो छिटो अप भएको रिपोर्ट चाहिँ राम्रो होइन। एउटै लेभलमा अलिअलि बोर्डर लाइन छ भने त्यस्तो कन्डिसनमा चाहिँ औषधिभन्दा पहिला विभिन्न त्यसका लागि जीवनशैलीहरू सच्याएर के कारणले भएको हो त्यो सच्याउने फ्याक्टर छ कि भनेर डाक्टरले हेरेर त्यसपछि पनि फेरि औषधि खान परामर्श दिए चाहिँ त्यो फेरि लिनुपर्छ र फलोअप गर्नुपर्छ।